दर्शकबिन, श्रीमानले साथ छोडेपछि आफ्नो भाग्य बोलको गीत बजारमा ल्याए एक सङ्घर्षशील चेलीको आवाज सुन्नुहोस्।
मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ।
दर्शकबिन नमस्ते, यति बेला छु म सुनिल स्मृति गाउँपालिका सुलिचौ रोल्पाबाट यो भिडियो सम्प्रेषण गर्दैछु।
सुनेर भन्छन्, हाम्रो बाबा चाहिँ यस्तो हुनुहुन्थ्यो, मम्मीलाई शारीरिक मानसिक यातना दिनुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो। एक दिन भए पनि स्वागत पाउँछु, यस्तो खालको हुन्छ। आफ्नो भाग्यमा नभएको कुरालाई अब त्यसमा म खुसी हुनुपर्छ भनेर मैले सोच्न छोडिदिइसकेँ।
मन्जु परियारको मेरो भाग्य बोलको गीत अहिले बजारमा रमेश सीसी युट्युब च्यानलबाट बजारमा आइपुगेको छ।
नमस्ते, हजुरको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम मन्जु परियार,
ए, तपाईँ घर नि?
मेरो घर रोल्पा जिल्ला सुनेरी गाउँपालिका वार्ड नम्बर 1 घोडागाउँ।
ए, अनि के गर्नुहुन्छ नि हजुरले?
काम म चाहिँ होटलमा भाँडा माझ्ने, कपडा धुने, छोराछोरी पाल्ने गरेँ त्यही।
हजुर। ए, हजुरले एल्बम पनि निकाल्नु भएको छ?
हजुर, भर्खर एउटा पहिलो एल्बम हो।
हजुरको आफ्नै लगानीमा हो यो एल्बम निकालेको?
लगानी 3 जनाको लगानीमा।
ए, सुनाइदिनुहोस् न सुरुमा तपाईँको त्यो गीत सुनौ, त्यसपछि अरू कुरा गरौँला नि, हुन्छ?
ए हस्, हुन्छ।
ल,
हिजोसम्म यही दिलमा गर्यो राज, आज बन्यो असली धोकेबाज, नखस भन्छु यी आँसु यसै खसेछ, मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ, मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ, हो माया बसेछ।
यो हजुरको एल्बम।
रुगा, हजुर मेरो एल्बम हो, रुगा लागेछ, त्यति मिठो त आएन सर, सरी भन्न चाहे।
ठिक छ, ठिक छ। अब योभन्दा अगाडि कुनै एल्बमहरू निकाल्नु भएको थियो कि नै?
होइन, एल्बम चाहिँ मेरो अफिसियल गीत पहिलो नै हो।
हजुर।
लाइभ दोहोरीहरू चाहिँ अलिअलि गाउने गरेको छु दुई चारवटा। आफ्नो च्यानलबाट त आएको छैन, अरूहरूको च्यानलबाट आएको छ लाइभ दोहोरीहरू।
ए, कति वर्षको हुनुभयो नि?
अहिले चाहिँ म 31 वर्षको भइसकेँ।
31 वर्ष।
हजुर,
ए, कति भयो नि होटेलमा भाँडा माझ्दै छोराछोरी पढाउँदै गरेको?
भयो लगभग त्यस्तै 7-8 वर्ष भयो। जब दिवस भयो त्यो बेलादेखि।
7-8 वर्ष। हजुर।
मेरो बाबु त्यो बेला 2 वर्षको थियो, अहिले बाबुलाई
अब कमाउनु। कति भयो नि हजुरले होटेलमा भाँडा माझ्दै छोराछोरीलाई पाल्दै गरेको?
भयो 6 देखि 7 वर्ष भयो। जब दिवस भयो तबदेखि। त्यति बेला मेरो बाबु चाहिँ 2 वर्षको, नानी 5 वर्षको थिइन्। अहिले नानी 11 वर्षको, बाबु 8 वर्षको भयो। छोराछोरीको लागि सङ्घर्ष गरिरहेको छु। मेरो यो गीत सङ्गीत चाहिँ एकदम रुचि हो, बालापनदेखि नै रुचि हो, चाहना हो। अब त्यही त विडम्बना हाम्रो है। अब पहिला स्कुल पढ्ने बेलामा गाउने गुनगुनाउने गर्थेँ। त्यति बेला स्कुलमा चाहिँ कार्यक्रम, शुक्रबारे कार्यक्रम प्रोग्राम हुने बेला गाउँथेँ, फर्स्ट सेकेन्ड विजेता पनि हुन्थेँ। एकदमै रुचि थियो। अहिले आएर बल्ल सपना पुरा भयो, त्यही हो।
7 वर्ष भयो अरूको काम गरेको।
काम त पहिलेदेखि नै अरूकै नै गरे हो। अब घरमा भए पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै काम गर्ने। छोराछोरी, बाबा आमा, एउटा भाइ छ सानो भाइ 14 वर्षको भाइ पढाउने, छोराछोरी पढाउने बाबा आमा।
पुग्छ हजुरले होटेलमा भाँडा माझेको पैसाले छोराछोरी पाल्ने, आमा बुवालाई हेर्ने पुग्छ?
अब यस्तो पुग्ने नपुग्ने पुर्याउनु पर्ने रहेछ, बाध्यता हो। मान्छेले पैसाले कहिले पुग्दैन, सन्तुष्टि हुन सिक्नु नै ठुलो कुरा रहेछ। जे होस् बाबा आमालाई पनि भोको राखेको छैन, छोराछोरीलाई पनि भोको राखेको छैन। एक स्वर लागेकै छौँ हामी, साँझ बिहानको छाक टरेको छौँ।
कति हुन्छ नि महिनाको
त्यही 22-25 हजार कति हुने हजुर, त्यही हो।
है? अहिले हजुर एक्लै हुनुहुन्छ, कसैको सहारामा हुनुहुन्छ कि नै?
सहारा त बाबा आमाको सहारामा, मेरो सहारा बाबा आमा, छोराछोरी हेरिदिनुहुन्छ, बाबा आमासँग हुनुहुन्छ। त्यसरी तेरो लागि म छु गर भन्ने हौसला चाहिँ बाबा आमाले दिनुहुन्छ। अब आर्थिक रूपले सहयोग गर्ने उहाँहरूको क्षमता पनि छैन, बुढो पनि हुनुभयो है। त्यसरी सहारा कसैको छैन। मौखिक रूपले त सबैले भन्नुहुन्छ, तर अहिलेसम्म सङ्घर्ष।
हजुरको जीवन साथी नि
जीवनसाथी डिभोर्स भइसक्यो।
किन नि?
त्यस्तै छ, कल झगडा हुनु है, मानसिक यातना यता त्यता, त्यही कारणले डिभोर्स भएको थियो। डिभोर्स पनि 74तिर 75तिर भयो हो।
तपाईँसँगका नि एउटा कुरा गरे, तपाईँसँगका साथीहरू यति बेला घरमा आफ्नो श्रीमानसँग खुसीको साथमा बसिरहेका छन्, रुखो भुखो जे छ त्यही खाँदै घर बस्दै गरेका छन्। तपाईँ भने अरूले खाएको त्यो जुठो माछा, तपाईँ भने अरूले खाएको त्यो जुठो भाँडा माझ्दै मनमा अनगिन्ती पीडाहरूलाई मनभित्र राख्दै दुःख गर्नु भएको छ। अरूको जिन्दगी र तपाईँको जिन्दगीमा केही भिन्नता पाउनुहुन्छ?
भिन्नता त धेरै भिन्नता हुन्छ नि। अब यस्तो हुन्छ, आफूले गरिरहँदा पीडा है, दुःख अरूले देखाउन नसक्नु, उनी खुसीहरू भएको देखेर खुसी हुन खोज्नु, त्यस्तै खाले रमाउन खोज्नु, सबैको हरेक मान्छेको चाहना हुन्छ।